शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म शोभा भूषाल यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। कार्यक्रम पालिका सरोकारको यो प्रस्तुति बाणगंगा नगरपालिका केन्द्रित रहेको छ। सामुदायिक टेलिभिजन बुद्ध आवाजले तयार पारेको यस कार्यक्रममा हामी बाणगंगा नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणका काम, आर्थिक तथा सामाजिक समृद्धिका प्रयास, लक्षित वर्गका लागि सञ्चालन भएका आय आर्जन, सिप तथा क्षमता अभिवृद्धिका कार्यक्रम, सामाजिक परिचालन तथा नागरिकलाई प्रदान गरिएका सेवा सुविधाबारे चर्चा गर्नेछौँ। समृद्ध बाणगंगाको मूलाधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढिरहेको बाणगंगा नगरपालिकाले विकास निर्माण, सुशासन प्रवर्धन, पारदर्शिता, जवाबदेहिता र सेवा प्रवाहको गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस कार्यक्रम मार्फत एकातिर नगरवासीलाई सूचित गर्ने र अर्कोतर्फ नगरवासीका सुझाव, सल्लाह र प्रतिक्रिया नगरपालिकासम्म पुर्याउने प्रयास गरिएको छ। कार्यक्रम पालिका सरोकारमा नगरका महत्त्वपूर्ण सामाजिक अभियान, उदाहरणीय विकास निर्माणका काम, सामाजिक परिवर्तनका सकारात्मक नतिजा तथा जनहितका सन्देश पनि समेट्ने गरेका छौँ। यसका साथै नगरभित्रका नमुना कामको खोजमूलक रिपोर्ट, जिम्मेवार पदाधिकारीसँगको अन्तर्वार्ता, संवाद तथा परिसंवाद पनि कार्यक्रमको मुख्य आकर्षणका रूपमा रहेका छन्। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ बाणगंगा नगरपालिकाको एक विशेष सूचना।
आदरणीय नगरवासीहरू, यो मौसम हावाहुरीको हो। हावाहुरीका कारण आगलागीको जोखिम उच्च रहेकाले सम्पूर्ण नगरवासीहरूलाई विशेष सतर्कता अपनाउन अनुरोध गरिन्छ।
त्यसकारण हावाहुरी चलेको समयमा अनावश्यक रूपमा बाहिर ननिस्कनुहोस्। कमजोर घर टहरा तथा बिजुलीका तारबाट टाढा रहनुहोस्। आपतकालीन अवस्थामा नजिकको वडा कार्यालय वा सुरक्षा निकायमा सम्पर्क गर्नुहोस्।
वन क्षेत्रमा आगो बाल्ने, खरपराल जलाउने, चुरोटका ठुटा जथाभावी फाल्ने कार्य नगर्नुहोस्। सामुदायिक वन, खुला चौर वा खेतबारीमा आगो बाल्दा पूर्ण सावधानी अपनाउनुहोस्। कुनै स्थानमा डढेलो देखिएमा तुरुन्तै वडा कार्यालय, सामुदायिक वन उपभोक्ता समूह वा दमकल सेवामा खबर गर्नुहोस्।
अनुरोधक बाणगंगा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय कपिलवस्तु।
बाणगंगा नगरपालिका कपिलवस्तु जिल्लाको एक प्रमुख स्थानीय तहका रूपमा नागरिकको आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्न प्रतिबद्ध रहँदै आएको छ। नगरपालिकाले सङ्घीय तथा प्रदेश सरकारको स्वास्थ्य नीतिलाई आत्मसात गर्दै स्थानीय आवश्यकता अनुसार स्वास्थ्य सम्बन्धी नीति निर्माण, कार्यक्रम सञ्चालन तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै आएको छ। सबै नागरिकको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवा भन्ने लक्ष्यसहित नगरपालिकाले स्थानीय स्वास्थ्य नीति तथा वार्षिक स्वास्थ्य कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्दै आएको छ। सुरक्षित मातृत्व, नवजात तथा बाल स्वास्थ्य, पोषण, सरुवा तथा नसर्ने रोग नियन्त्रण, सरसफाई तथा जनस्वास्थ्य प्रवर्धनलाई प्राथमिकतामा राखिएको छ। नगरपालिकाले वडा वडामा रहेका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र तथा सहरी स्वास्थ्य केन्द्रहरूको भौतिक संरचना सुधार, आवश्यक उपकरण व्यवस्थापन र औषधि आपूर्तिमा समेत जोड दिएको छ। त्यसैगरी मातृ तथा शिशु स्वास्थ्य सुधारका लागि गर्भवती महिलाको नियमित स्वास्थ्य जाँच, निशुल्क प्रसुति सेवा, पोषण सहयोग तथा सुरक्षित प्रसुति प्रोत्साहन कार्यक्रम सञ्चालन गरिरहेको छ। बालबालिकाको पूर्ण खोप सुनिश्चित गर्न खोप शिविर तथा घर दैलो अभियान पनि सञ्चालन हुँदै आएका छन्। नसर्ने रोग नियन्त्रण अन्तर्गत उच्च रक्तचाप, मधुमेह, मुटुरोग तथा क्यान्सर सम्बन्धी जनचेतना कार्यक्रम तथा स्वास्थ्य परीक्षण सञ्चालन गरिँदै आएको छ। यसका साथै महिला स्वास्थ्य स्वयंसेविका मार्फत समुदाय स्तरमा स्वास्थ्य शिक्षा, पोषण परामर्शन तथा परिवार नियोजन सेवा प्रवर्धन गरिएको छ। यी प्रयासका कारण बाणगंगा नगरपालिकामा मातृ तथा शिशु मृत्युदरमा कमी आएको, खोप कभरेजमा सुधार भएको तथा आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच उल्लेखनीय रूपमा बढेको देखिन्छ। यिनै विषयसँग सम्बन्धित रहेर आजको कार्यक्रममा नगर स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलसँग विशेष कुराकानी प्रस्तुत गर्नेछौँ।
बाणगंगा नगरपालिकाले दुई किसिमका स्वास्थ्य सेवाहरू प्रवाह गर्दै आइरहेको छ।
हजुर।
त्यसमा उपचारात्मक स्वास्थ्य सेवा जुन तत्कालै हामी महसुस गर्न सकिँदैन, देख्न सक्ने खालको हुन्छ भने, प्रवर्धनात्मक स्वास्थ्य सेवा जो तत्काल महसुस गर्न सकिँदैन र त्यसले स्वास्थ्यमा ठुलो भूमिका राख्छ, जो चाहिँ हामी लागू गरेको करिब 25-30 वर्षपछि नतिजा प्राप्त हुन्छ। यसरी हामीले दुई किसिमबाट चाहिँ सेवा परिवहन प्रवाह गरिरहेका छौँ। यसमा अब उपचारात्मक स्वास्थ्य सेवा कुरा गर्दाखेरि हामीसँग नगर अस्पतालको रूपमा रहेको पिप्रा अस्पतालदेखि लिएर प्रत्येक वार्डमा रहेका हाम्रा स्वास्थ्य संस्थाहरू, 6वटा हेल्थ पोस्ट, 4वटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, एउटा सहरी स्वास्थ्य केन्द्रको माध्यमबाट हामीले नियमित रूपमा तपाईँको उपचारात्मक सेवाहरू प्रवाह गरेका छौँ। यसमा जसमा अत्यावश्यक औषधि वितरण, प्राथमिक उपचार आदि पर्छन्। स्थानीय सरकारले जुन आफ्नो नीति र कार्यक्रममा राखेको सेवाहरू प्रवाह गर्नको लागि जुन बजेट हामीलाई विनियोजन गरेको हुन्छ, त्यसको परिधिभित्र रहेर बाणगंगा नगरपालिकाले हाम्रो समाज के अरे स्थानीय सरकार आइसकेपछि 4वटा आधारभूत स्वास्थ्य केन्द्र जुन सङ्घीय सरकारबाट डिजाइन भएको थियो त्यो पर्याप्त त छैन, त्यो निर्माण गर्ने कार्यक्रम सम्पन्न गऱ्यौँ र पिप्रा हस्पिटलको लागि पनि हाम्रो पर्याप्त पुरानो तपाईँको प्राथमिक स्वास्थ्य केन्द्रको हस्पिटलबाट हामी सेवा प्रवाह गरिरहेको अवस्था अहिले पनि विद्यमान छ।
हजुर। हजुर।
त्यसमा थप चाहिँ सेवा विस्तार गर्दाखेरि हामीले कोभिडको समयमा एउटा भवन बनाएका छौँ र बाँकी तपाईँको अहिले पनि यो वर्ष पनि भवन पाउने हाम्रो ओपिडी भवन पाउने अहिले टेन्डरको प्रक्रियामा छ भने नेपाल सरकार तोकेको जुन हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेको गाइडलाइन्स अनुसार 2वटा स्वास्थ्य चौकीहरू हाम्रो त्यो गाइडलाइन्समा बनेका छन् भने बाँकी अरू आधारभूत स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य चौकीहरू तपाईँको हाम्रो स्थानीय आफ्नो चाहिँ मापदण्ड अनुसार सबै ठाउँमा आफ्नै भवनमा चाहिँ सञ्चालित छन्। हाम्रो सङ्घीय सरकारबाट अथवा प्रदेश सरकारबाट स्वास्थ्य कार्यालय मार्फत आउने जुन कमोडिटीको कुरा गर्नुभयो, परिवार नियोजनको साधनहरू लगायत अन्य क्षयरोगको, कुष्ठरोगको औषधिहरू हाम्रो दुवै संस्थाको समन्वयमा स्वास्थ्य कार्यालयबाट नियमित रूपमा आपूर्ति भएको अवस्था चाहिँ छ। र कहिले कहिले हाम्रो यो खरिद प्रक्रियाहरू झन्झटिलो हुने भएको भएर केन्द्रबाट आउने परिवार नियोजनका साधनहरू पहिला जस्तो पर्याप्त मात्रामा चाहिँ कहिलेकाहीँ उपलब्ध भएको पनि नभएको अवस्था पनि छ। तर हामी समन्वयमा काम गर्दाखेरि हाम्रो पालिका नगरपालिकामा स्टक आउट भएको चाहिँ अवस्था छैन। यो चाहिँ केन्द्रबाट र प्रदेशबाट आउने आपूर्तिको कुरा भयो। हामीले अलिक पृथक किसिमबाट नगरपालिका जुन हामी खरिद प्रक्रिया गरेर चाहिँ हजुरको अत्यावश्यक औषधिहरू हामी नगरवासीहरूलाई उपलब्ध गराउने जुन हामी अभ्यास गरेका छौँ, त्यो चाहिँ अलिकति तपाईँको व्यवस्थित तरिकाले वर्षमा 2 पटक हामी चाहिँ इबिड मार्फत औषधि आपूर्ति गर्छौँ। जुन 98 प्रकारको औषधिहरू निःशुल्क रूपमा हामी नगरवासीहरूलाई उपलब्ध गराउनु पर्ने संविधानले जुन तोकेको छ, त्यो औषधिहरू हामीले वर्षमा 2 पटक हामी भदौ असोजमा पहिलो टेन्डर प्रक्रियाबाट हामी औषधि प्रक्रिया सुरु गर्छौँ। त्यो चाहिँ प्रक्रिया खरिद प्रक्रिया पुरा हुँदै गर्दा भर्खर मात्र हाम्रो प्राप्त भएको छ। त्यसपछि हामी वैशाख जेठमा दोस्रो टेन्डर प्रक्रियाबाट औषधि आपूर्ति गर्छौँ। त्यसले हाम्रो पहिलो चौमासीसम्म थेक्छ र त्यसपछि फेरि प्रक्रियामा जाने भएको भएर हाम्रोमा चाहिँ कुनै पनि औषधिहरू स्टक आउट भएर समस्या भएको चाहिँ हाम्रो रेकर्डमा छैन। कार्यपालिकाले हामीलाई जुन नीति कार्यक्रम तय गरिदिएको हुन्छ त्यसलाई पछ्याउने क्रममा हामी चाहिँ राम्रा अभ्यासहरू सुरु गरेका छौँ संयुक्त रूपमा।
हो,
जस्तै हामीले विद्यालय स्वास्थ्य कार्यक्रमलाई एकदमै प्रभावकारी रूपमा अगाडि बढाएका छौँ।
हजुर,
सबै विद्यालयका हाम्रा विद्यालयको टिम, हाम्रो जनप्रतिनिधिज्यूहरू, पत्रकार, यहाँको बुद्धिजीवी साथीहरू, सबै नगरवासीहरूको चाहिँ सहयोगबाट हामीले चाहिँ विद्यालय स्वास्थ्यलाई मजबुत बनाएका छौँ। त्यसमा खास गरिकन हाम्रो किशोरीहरूको अवस्था, पोषणको अवस्थामा किशोरीको चाहिँ एनिमियाको स्क्रिनिङ गर्दाखेरि करिब 51% का नानीहरू एनिमिया भएको अवस्था थियो। त्यसले हामीलाई निकै एउटा तनावपूर्ण स्थिति पनि पैदा गर्यो। त्यो भर्खरका किशोरीहरू तपाईँको एनिमिया भइसकेपछि भावी पुस्ता सबै कुपोषणमा जान्छ भन्ने हाम्रो सिद्धान्त अनुसार त्यसलाई हामी चाहिँ अध्ययन गऱ्यौँ, विशेषज्ञ टोलीबाट अध्ययन गरायौँ, हामी पनि आफै अध्ययन गऱ्यौँ, डाटा निकाल्यौँ।
हो,
अनि त्यसको रुट पत्ता लगाउँदाखेरि हामी त्यसलाई प्रभावकारी रूपमा अनि अर्कोपल्ट फेरि हामी आइरन चक्की हामी खुवाउँछौँ नि वर्षमा दुईपटक 26 हप्ता, त्यसलाई प्रभावकारी रूपमा 3 वर्षसम्म चलायौँ।
हो, हो, एकदम,
त्यो चलाउँदा पनि तपाईँको सोचे जस्तो नतिजा प्राप्त भएन। र अनि हामीले के यसलाई के रहेछ त, हाम्रो नियमित रूपमा नानीहरूले आइरन चक्की खाना हाम्रो विद्यालय मार्फत फोकल टिचर मार्फत खानुभएको छ। कता यसको क्वालिटीको समस्या हो भने क्वालिटी जाँचको लागि पनि पठायौँ, क्वालिटीयुक्त हाम्रो आइरन चक्की खानुभएको छ।
हो,
तर किन किशोरीको चाहिँ एनिमिया कम भएन भनेर रुट खोज्दै जाँदाखेरि त्यसमा व्यापक रूपमा हाम्रो जुन भान्सामा हामी दर्शकवृन्दहरू अथवा खास गरी गृहिणी हाम्रो नानीहरूको मम्मीहरू आमाहरू जुन भान्सामा काम गर्नुहुन्छ त्यहाँदेखि हामी अध्ययन गर्दाखेरि भान्सै तपाईँको स्वास्थ्य भान्सामा स्वास्थ्य हुनुपर्ने अवस्था यो जङ्क फुडहरू पत्रुर खानाको चाहिँ व्यापक रूपमा घरदेखि नै विद्यालयसम्म पुग्दासम्म बाटोमा, क्यान्टिनमा, तपाईँको टिफिन बक्समा नानीहरूको बाबुहरूको विद्यार्थीहरूको त्यो जाने भएको पाइयो। अनि त्यो हामी खोजी गरेर हेर्दाखेरि त्यसपछि अनि हामीले लगत गत वर्षदेखि अनि यो विद्यालयका किशोरीलाई आइरन चक्की खुवाएर मात्रै हाम्रो चाहिँ यो पोषणयुक्त चाहिँ नगरपालिका हुन सम्भव छैन र हामीले जङ्क फुडलाई जबसम्म नियन्त्रण गर्न सक्दैनौँ तबसम्म चाहिँ नतिजा हासिल गर्न सक्दैनौँ भन्ने एउटा ठाउँमै भयो। विशेषज्ञ टोलीबाट डाटा पनि हामी लियौँ र यो वर्षदेखि हामी चाहिँ बाणगंगा नगरपालिकालाई का विद्यालय क्षेत्र सम्पूर्ण विद्यालयहरू हामी कहाँ 78वटा विद्यालयहरू छ, त्यसमा चाहिँ साउन 2 गतेबाट नै कार्यक्रम चलाएर प्रभावकारी रूपमा पत्रुर खानालाई चाहिँ निषेध गर्ने हामी अभियानमा छौँ।
हजुर,
नियमित रूपमा विगत 6 वर्षदेखि एकदम प्रभावकारी मानिएको यो खास गरिकन मोतियाबिन्दु सम्बन्धी आँखा शिविरहरू हरेक वार्डमा चाहिँ नियमित रूपमा सञ्चालन गर्ने गरेका छौँ। करिब प्रत्येक वर्ष 500को हाराहारीमा यो वर्ष पनि 464 जना मोतीबिन्दुका बिरामीहरूले लाभ लिनुभयो। हामी चाहिँ विभिन्न हस्पिटलसँग समन्वय गर्ने निःशुल्क रूपमा चाहिँ नगरपालिकाले आयोजना गरेर यस्ता कार्यक्रम गर्ने गरेका छौँ।
समन्वय गरेर,
सिकल सेल एनिमियाको स्क्रिनिङ गर्छौँ, गर्ने गरेका छौँ हरेक वर्ष। नगरपालिका जुन नीति लिएको छ त्यसलाई पछ्याउँदै हामीले नीतिमा रहेर 10 वर्ष न्यूनतम कार्ययोजना बनाएर हामी अहिले छैटौँ वर्षमा पुगिरहेका छौँ। नगरपालिकाको आन्तरिक आफ्नो स्रोत, पहिला आफ्नो स्रोत पनि हेर्नु पर्यो, स्थानीय स्रोत होइन, स्थानीय आम्दानीको आधारमा र नीति कार्यक्रममा उल्लेख भएका कार्यक्रमहरूलाई पुग्ने गरी भन्छु मैले भन्दाखेरि नीति कार्यक्रममा जुन समावेश भएका छन् त्यसलाई लक्षित वर्ग पुग्ने गरी स्वास्थ्यको लागि नगरपालिकाले बजेट विनियोजन गर्छ हरेक वर्ष।
हो, एकदम, हो, एकदमै,
हुन त ठुलो मात्रामा रकम खर्च गर्दा पनि पुग्दैन, तर हामीले जुन नीति लिएका छौँ नीतिलाई सम्बोधन गर्ने गरी र नगरवासीको न्यूनतम स्वास्थ्य सम्बन्धी आवश्यकता पूर्ति गर्ने गरी नगरपालिकाले करिब तपाईँको प्रत्यक्ष रूपमा भन्दाखेरि करिब करिब तपाईँको 10 करोड रुपियाँ नगरबाटै पिपरा हस्पिटल अथवा मातहतका स्वास्थ्य संस्थामा 10 करोड रुपियाँ चाहिँ कम्तीमा लगानी गर्छ भने सङ्घीय सरकारबाट पनि करिब 7 करोड रुपियाँ चाहिँ तपाईँको रकम चाहिँ हामीलाई प्राप्त हुन्छ। करिब 70 करोडको हाराहारीमा हामी चाहिँ बजेट विनियोजन गरेर नीति र कार्यक्रमलाई चाहिँ एडजस्ट हुने गरी विभिन्न सेक्टरमा बजेट तर्जुमा गरेर हामी चाहिँ कार्यपालिकाबाट निर्णय गराएर कार्यक्रम गर्ने गर्छौँ।
र यो 6 महिनाको पिरियडमा तपाईँले यो 17 करोडको बजेटबाट कति प्रतिशत बजेट जति खर्च गरेको चाहिँ
हजुर, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, हामी साउन 2 गतेबाटै काम गर्न सुरु गर्नुपर्छ।
छ त?
हाम्रो कतिपय बाध्यकारी नीतिगत बाध्यकारी अवस्थाहरू पनि हुन्छ, टाइमली काम गर्नुपर्ने हुन्छ हामीलाई होइन।
एकदम, हो, हो, एकदमै।
त्यो भएर अहिलेसम्म ट्याक्कै आइपुग्दा हामी अस्ति अर्धवार्षिक समीक्षा गर्दै गर्दा 40% चाहिँ बजेट हाम्रो खर्च विभिन्न बजेटबाट 40% चाहिँ बजेट हाम्रो खर्च भइसकेको छ।
भनिसकेपछि बाणगंगा नगरपालिकाको स्वास्थ्य शाखाले यो आबको 6 महिनामा 40% बजेट तोकिएका शीर्षकमा खर्च गरिसकेको छ।
हजुर हजुर एकदम हजुर हो हजुर
यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो सर है। धेरै पालिकाहरूमा यसरी 40% बजेट यो 6 महिनामा सकेको रेकर्ड चाहिँ भेटिँदैन।
हजुर
तपाईँहरू यो एकदमै महत्त्वपूर्ण कुरा सुनाउनु भयो र बाँकी पनि अब 6 महिना बाँकी छ। अब यो 6 महिनामा 60% सक्नलाई फर्स्ट स्टेज गाह्रो हुन्छ, सेकेन्ड स्टेजमा चाहिँ 6-6 महिना बाँडे पनि अघिल्लो 6 महिनामा 40 हुँदा सेकेन्ड 6 महिनामा 60 सक्नलाई फेरि सजिलो हुन्छ सर।
हजुर
यो चाहिँ पूर्ण होस्।
र अब यही बजेटलाई टेकेर र आगामी वर्षमा पनि फेरि बजेट त दोहोरिन्छ भने तपाईँहरूको अब भावी कार्ययोजना र रणनीति कस्तो छ सर, अलिकति जानौँ न।
हजुर हजुर हजुर, म सुरुमा पनि केही कुरा राखेँ।
हो हो
हामीले 10 वर्ष एउटा कार्ययोजना बनाएर काम थाल्ने गरेका हौँ।
हो हो
त्यसलाई हामी योजना सम्बोधन गर्दै गर्दा अब हाम्रो भावी कार्ययोजना भनेको छुटेका हामी पूर्ण पोषणयुक्त नगरपालिका घोषणा गर्ने हामी चाहिँ मध्यक्रममा छौँ। 3वटा वार्ड चाहिँ हामी गत वर्षसम्म घोषणा गरेका छौँ र पूर्ण संस्थागत सुत्केरी घोषणा गर्ने पहिलो बाणगंगा नगरपालिका पहिलो नगरपालिका हो प्रदेशमा। त्यो पनि हामी त्यसलाई पनि दिगोपना हामी कायम राखेर हरेक वर्ष दिगोपना कायम राख्ने गर्छौँ। पूर्ण खोप त सबैले गर्नुहुन्छ, त्यो हामीले नियमित रूपमा गर्नुपर्ने हुन्छ।
हो हो एकदम।
तपाईँको अनि अघि नै मैले भने जङ्क फुड नियन्त्रण गर्ने, निषिद्ध गर्ने विद्यालय क्षेत्र त्यो हामी यो वर्ष घोषणा गर्ने, हाम्रो असारसम्म त्यसलाई घोषणा गर्छौँ। र यस्तै गरी अब विद्यालय स्वास्थ्य कार्यक्रम अनि सबभन्दा महत्त्वपूर्ण हाम्रो क्षयरोगमुक्त अभियान नेपाल भन्ने एउटा चाहिँ अभियान छ, जसमा गत वर्ष बाणगंगा नगरपालिका नेपालमै प्रथम भएको त्यो कार्यक्रममा हामीले चाहिँ त्यसका नीतिले तोकेका जुन क्राइटेरियाहरू थिए त्यसलाई चाहिँ मिट गर्ने गरी काम भएको भएर हामीलाई चाहिँ केन्द्रबाट सम्मानित पनि गरेको थियो। यस्ता कार्यक्रममा जुन नीतिमा राखेका कार्यक्रमहरू छन् त्यसलाई हामी पछ्याउने गरी योजना बनाएर योजनाबद्ध रूपमा चाहिँ नगरपालिकाले जुन स्थानीय सरकारले हामीलाई जुन नीति बनाए, स्वास्थ्य शाखाले मार्फत जुन कार्यान्वयन गर्ने नीति बनाएको छ त्यसमा टेकेर काम गर्नको लागि हामी चाहिँ नियमित रूपमा चाहिँ हाम्रो टिम चाहिँ 122 जना टिम चाहिँ नियमित रूपमा कटिबद्ध भएर लागेको छ।
दर्शक महानुभावहरू, कपिलवस्तुको बाणगंगा नगरपालिकाको स्वामित्व र लगानीमा सञ्चालन भइरहेको पिपरा अस्पतालले स्थानीय बासिन्दालाई सहज तथा प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। भौतिक संरचना विस्तारदेखि सेवा सुविधासम्म सुधार गर्दै आएको अस्पतालले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसै सन्दर्भमा तयार पारिएको छ एक विशेष रिपोर्ट।
बाणगंगा नगरपालिका स्थित पिपरा अस्पताल नगरपालिकाको स्वामित्व र व्यवस्थापनमा सञ्चालन हुँदै आएको स्वास्थ्य संस्था हो। स्थानीय सरकारको लगानीमा सञ्चालन भइरहेको यस अस्पतालले आसपासका नागरिकलाई आधारभूत तथा विशिष्टीकृत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। अस्पतालको प्राविधिक जनशक्ति तथा भौतिक संरचना विस्तार हुँदै गएको छ भने बिरामीलाई सहज रूपमा सेवा उपलब्ध गराउने प्रयास भइरहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालको संस्थागत संरचना, स्थानीय सरकार, सङ्घ र प्रदेश सरकारसँगको समन्वय, सेवा शुल्क तथा भावी योजनाबारे जानकारी दिँदै अस्पतालका सूचना अधिकारी राजु सोनारी।
हामीसँग संरचनाको कुरा गर्नुपर्दाखेरि तिनवटा बिल्डिङ चाहिँ अफिसको लागि, कार्यालयको लागि प्रयोग भएको छ भने हाम्रो अरू तिनवटा बिल्डिङहरू चाहिँ आवासीय भवनको लागि चाहिँ प्रयोग भइरहेको छ। पिपरा अस्पताल चाहिँ स्थानीय सरकारकै स्वामित्वमा चलेको अस्पताल हो र यसमा विशेष गरी स्थानीय सरकारकै स्वामित्व, स्थानीय सरकारकै लगानी, स्थानीय सरकारकै रेखदेखमा यो अस्पताल सञ्चालन भइरहेको छ र आवश्यक समन्वय सहकार्यको निम्ति चाहिँ प्रदेश सरकारले अब केन्द्र सरकारले आवश्यक समन्वयहरू, आवश्यक सहयोगहरू, उपकरण, औजार उपकरणहरूको रूपमा सहयोग गर्ने कुराहरू भइरहेको छ। त्यसै गरी गएर केन्द्र सरकारले यस अस्पताललाई गत आर्थिक यो चलिरहेको आर्थिक वर्ष 82-83 मा 38 लाख रुपियाँ बजेट पनि कार्यालयको भवन मर्मत सम्भारमा भनेर विनियोजन गरेको अवस्था छ। समग्रमा भन्नुपर्दाखेरि विशेष गरी स्थानीय सरकारको त मेन भइ नै हाल्यो र प्रदेश सरकार र केन्द्र सरकारबाट पनि आवश्यक सहयोग पाइएको छ। अब सेवा शुल्क र निःशुल्कमा के छ भन्नुहुन्छ भने सेवा शुल्क हाम्रो यस पिपरा अस्पतालको अस्पताल व्यवस्थापन समिति छ। समितिले प्रत्येक आर्थिक वर्षको साउन महिनामा समितिको बैठकबाट सेवा शुल्कहरू निर्धारण गर्ने गरिएको छ। पुरानो सेवा शुल्कहरूलाई केही बढाउनु पर्नेछ भने बढाउने, परिमार्जन गर्नुपर्छ भने गर्ने, घटाउनु पर्नेछ भने घटाउने लगायतका कार्यहरू भइरहेको हुन्छ। अब नियमित नेपाल सरकारले प्रदान गरिने 98 प्रकारका औषधिहरू जुन निःशुल्क दिने सरकारको नीति छ, त्यसमा त्यो त निःशुल्क नै पाइ नै हाल्नुहुन्छ। त्यस सँगसँगै हाम्रो बिमा, हाम्रो अस्पतालमा बिमा पनि लागू भएको कारणले बिमाबाट पाइने जुन बिमाबाट पाइने छ त्यो पनि निःशुल्कै भन्दा मिल्यो। बिमाबाटै त्यो सबै सर्भिसहरू पाइरहेको छ। त्यो बाहेक अब हामीले निःशुल्क सर्भिस दिनेहरू भनेको कोही अब अति गरिब छ, विपन्न छ, उपचार गर्न सम्भव छैन, उसको कोही छैन, त्यस्तो खालको वडाबाट सिफारिस आउँदा अनि नगरपालिकाबाट सिफारिस आउँदा त्यस्तोलाई नै हामीले निःशुल्क गर्ने गरिएको छ। त्यसै गरी गएर कतिपयको लासहरू पनि यहाँ अब मर्चरीमा राख्नुपर्ने हुन्छ, त्यस्तोलाई नै हामीले निःशुल्क राख्ने व्यवस्था गरेका छौँ। त्यसै गरी गएर कहिलेकाहीँ यो बेवारिसी लासहरू पनि भेटिराखेको हुन्छ, तिनीहरूलाई पनि निःशुल्क यातायातको व्यवस्था हाम्रो एम्बुलेन्स भएको कारणले एम्बुलेन्सले नै यताउता पुऱ्याउने, कहाँ पुऱ्याउने त्यो पनि गरिरहेको छ। समग्रमा भन्नुपर्दा केन्द्र सरकार, स्थानीय सरकार, प्रदेश सरकारले तोकिएका सर्भिसहरूलाई, सेवाहरूलाई निःशुल्क नै गर्ने र अन्य सेवाहरूलाई, विशेषीकृत सेवालाई न्यून शुल्कमा, न्यून शुल्क राखेर, न्यून शुल्क निर्धारण गरेर सर्भिस प्रोभाइड गरिरहेको अवस्था छ। भर्खरै भएको नगरसभाबाट बहुवर्षीय योजनाको रूपमा राखेर यसलाई नियमित यसको विकास, यसको उन्नति प्रगति गर्दै जाने भन्ने कुराहरू भएको छ। र आगामी दिनमा चाहिँ यसलाई मेन उद्देश्य भनेको यसको भवन बनाउने उद्देश्य छ। भवनको लागि जग्गाको व्यवस्थापन कार्यहरू भइरहेको छ र भवनको लागि केही बजेटहरू पनि विनियोजन भएको कारणले यसपालि डिपिआर र डिपिआरसम्म गर्न सकियो भने आउँदो वर्षमा भवन बनाउन सकियो भने राम्रै हुन्थ्यो भन्ने उद्देश्य राखेको छ।
अस्पतालले ओपिडी सेवा, मातृ तथा शिशु स्वास्थ्य सेवा, महिला तथा प्रसुति रोग सम्बन्धी सेवा, पाठेघर क्यान्सर स्क्रिनिङ, विभिन्न किसिमका अपरेसन सेवा तथा 24 घण्टा आकस्मिक सेवा प्रदान गर्दै आएको छ। सेवा सुविधा र भावी योजनाबारे बताउँदै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सन्जोग शिवाकोटी।
हाम्रोमा अहिले जनरल सर्जरीको विशेषज्ञ सेवा चलिरहेछ। दैनिक रूपमा अपरेसनहरू हुन्छ। त्यसपछि महिला तथा प्रसुति रोग विशेषज्ञ पनि हामीसँग हुनुहुन्छ। उहाँबाट पनि दैनिक रूपमा सेवा सुविधाहरू लिने बिरामीको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यहाँनिर सिजारियन अपरेसन भन्छन् होइन, अपरेसन गरेर बच्चा जन्माउने, त्यसपछि पाठेघरका समस्याहरूको उपचार गर्ने, अनि पेट चिरेर पाठेघर फाल्ने, पेट नचिरिकन तलबाटै पाठेघरहरू फाल्ने, पानीका फोकाहरू फाल्ने, क्यान्सरको स्क्रिनिङहरू सबै सेवा चाहिँ महिला तथा प्रसुति रोग विशेषज्ञ दिइराख्नु भएको छ। अब जनरल सर्जरी तर्फबाट चाहिँ यो हर्नियाको अपरेसन, एपेन्डिसाइटिसको अपरेसन, गाँठागुठीहरू निकाल्ने होइन, त्यसपछि अरू आन्द्राको क्यान्सरको जाँचहरू गर्ने, स्तनका समस्याहरू, यी सबै रोगको चाहिँ उपचार दैनिक रूपमा भइरहेको छ। अनि त्यो बाहेकको अरू सेवा सुविधाहरू भनेको चाहिँ हामीसँग 3 जना मेडिकल अधिकृत पनि हुनुहुन्छ। उहाँहरूले दैनिक रूपमा ओपिडी सञ्चालन गर्नुहुन्छ। त्यसपछि भिडियो एक्सरे सेवा पनि दिनुहुन्छ उहाँहरूले। अनि उहाँहरूमध्ये कोही एकजना 24 घन्टा अनकलमा पनि बस्नुहुन्छ, जस कारणले गर्दाखेरि इमर्जेन्सीमा आउने बिरामीलाई चाहिँ सेवा लिन एकदम सहज भएको छ। हाम्रो प्यारामेडिक्स मित्रहरू र उहाँहरू मेडिकल अधिकृतको समन्वयमा 24 घन्टा हामीले इमर्जेन्सी सेवा चाहिँ बिरामीलाई दिइरहेको छौँ। त्यस्तै हाम्रो चाहिँ एक्सरे सेवा पनि अहिले 24 घन्टा सञ्चालनमा छ। पोस्टमार्टम सेवा पनि चलिरहेको छ। अनि ल्याबको सेवा पनि हाम्रो 24 घन्टा चल्छ। ल्याबमा पनि हाम्रो विशेषज्ञ ल्याबहरू पनि हामीले सुरु गरिसकेका छौँ, जसमा चाहिँ मृगौलाको जाँच, कलेजोको जाँच, थाइरोइडको जाँचहरू अनि टिबीको जाँच, अहिले जिन एक्सपर्ट भन्छ जुन, त्यो पनि हाम्रोमा सुरु भइसकेको छ। अब त्यो बाहेक हाम्रो पुरानो जुन सेवा सुविधाहरू छ त्यो कन्टिन्यू नै छ। पुरानो सेवा सुविधामा चाहिँ अरू साधारण डेलिभरी हुन्छ, जुन नर्मली आएको बेथामा आएको बिरामीहरूको, गर्भवती बिरामीको डेलिभरी गराउने, त्यसपछि अरू पोषण सम्बन्धी कार्यक्रमहरू, यी सबै कार्यक्रम चल्छन्। त्यसपछि दैनिक रूपमा ड्रेसिङ हुन्छ, दैनिक रूपमा इसिजीको सेवाहरू, त्यसपछि हाम्रोमा रेबिजको भ्याक्सिन पनि हामीले दैनिक रूपमा दिन्छौँ। अनि रेबिजको भ्याक्सिन चाहिँ लिमिटेड छ हामीसँग, अहिले लिमिटेड मात्रामा मात्रै सरकारबाट उपलब्ध छ। त्यो भ्याक्सिन चाहिँ हामीसँग भएसम्म सबैलाई दिने गरेका छौँ। अहिले दरबन्दीको हिसाबले नै डक्टर त यहाँ राखेको छ, हामीसँग उपलब्ध हुनुहुन्छ। तर कस्तो छ भन्दाखेरि हाम्रो अस्पताल अलिकति नगर अस्पताल भयो, स्थानीय तहको अस्पताल भयो होइन, हामीले दिने सेवा सुविधा चाहिँ अलिकति त्योभन्दा अलिकति धेरै दिइरहेछौँ। त्यसले गर्दा दरबन्दी पुरा भए पनि बिरामीको चाप अलिकति बढी भएको भएर कहिलेकाहीँ सेवा सुविधा दिँदा दिँदै अलिकति समय नपुग्ने अनि बिरामीले लाइन अलिकति लाग्ने पनि समस्या चाहिँ भइरहेछ। भावी योजनामा चाहिँ हामीले यहाँ हाडजोर्नी सम्बन्धी डक्टर पनि ल्याएर राख्ने, त्यसपछि बालरोग सम्बन्धी विशेषज्ञ पनि ल्याएर राख्ने होइन, साइकेट्रीको डक्टरहरू पनि ल्याएर राख्ने। अनि सुरुमा चाहिँ हप्ताको एक दिन दुई दिन गरेर राख्ने, पछि बिरामीको बोझ बढ्दै गयो भने उनीहरूको दन्तरोग सम्बन्धी र फिजियोथेरापी यी पनि डक्टरहरू पछि ल्याएर हामीले सेवा सुविधा दिने हाम्रो प्लान चाहिँ छ।
अस्पतालको प्रयोगशालाले पनि बिरामीको सही निदानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यहाँ एकैपटक 90वटा परीक्षण गर्न सकिने अत्याधुनिक थाइराइड मेसिन जडान गरिएको छ। प्रयोगशालामा दैनिक करिब 100 जनाको परीक्षण भइरहेको छ। प्रयोगशाला सेवा तथा उपकरण व्यवस्थापनबारे जानकारी दिँदै प्रयोगशाला प्रमुख राधा गौतम।
चाहिने जति टेस्टहरू चाहिँ लगभग सबै फुलफिल नै छ। हामीले सरदर 100 भन्दा बढी टेस्टहरू चाहिँ रन गरिरहेका छौँ। त्यो लगायत सामान्य अब ज्वरोका बिरामीहरूलाई चाहिने सम्पूर्ण टेस्टहरू, त्यस्तै गरेर अपरेसनको लागि चाहिने टेस्टहरूदेखि लिएर अनि हाम्रो लिपिड प्रोफाइल होइन, कोलेस्ट्रोलहरूको टेस्ट भयो, त्यस्तै गरेर किडनी फङ्सन टेस्ट, त्यस्तै गरी लिभर फङ्सन टेस्ट, कलेजोको कार्यहरू हेर्ने टेस्टहरू, सम्पूर्ण टेस्टहरू यहीँ हुन्छ। सँगै हामीले चाहिँ थाइरोइडका बिरामीहरूलाई केही समय अगाडि चाहिँ थाइरोइडका बिरामीहरूलाई चाहिँ धेरै बाहिर बुटोल हायर सेन्टरमा रिफर गर्नुपर्ने अवस्था थियो। त्यसलाई पनि यो वर्षदेखि चाहिँ हामीले रन गरेर सम्पूर्ण बिरामीहरूलाई चाहिँ सेवा प्रदान गरिरहेका छौँ। थाइरोइडको जाँचको मेसिन हामी कहाँ चाहिँ ठुलै 90वटा टेस्ट एकैचोटि गर्न सकिने खालको ठुलो एडभान्स खालको मेसिन छ। तथापि मेन पावर कम भएको कारणले गर्दा त्यो मेसिन हामीले एकैचोटि चलाउन पनि प्रत्येक दिन चाहिँ चलाएका छैनौँ र हामीसँग त्यो अनुसारको स्याम्पल लोड पनि पुग्दैन, किनकि उसलाई चाहिने चाहिँ धेरै सङ्ख्यामा चाहिने स्याम्पल चाहिने भएको भएर हामीले चाहिँ एक दिनको ग्यापमा एक दिन बिराएर चाहिँ त्यो टेस्ट गर्ने गरेका छौँ। र सरदर हामीले थाइरोइडको टेस्ट सुरु गरिसके पछाडि सरदर 3000को हाराहारीमा टेस्ट बिरामीहरूले चाहिँ सेवा लिइसक्नु भएको छ थाइरोइडको मात्रै, बाँकी अरू त रेगुलरका बिरामीहरू हुनुहुन्छ नै। त्यो बाहेक हामी कहाँ अहिले चाहिँ एडभान्स खालको PCR लेभलको एउटा टेस्ट पनि सुरु गरिएको छ, खकारको जुन ट्युबरक्लोसिसको लागि गरिने, क्षयरोगको लागि गरिने टेस्ट हो। अहिले चाहिँ हामी कहाँ त्यो PCR लेभलको मेसिन छ। त्यसबाट चाहिँ हामीले टिबीका बिरामीहरूलाई चाहिँ सकभर छिटोभन्दा छिटो जाँच गरी उपचारमा ल्याउने कार्यहरू गरिरहेका छौँ। र दिनहुँ हामी कहाँ आउने बिरामीहरू भनेको चाहिँ ल्याबमा सरदर 100 जना बिरामीहरूले सेवा लिनुहुन्छ र महिनामा हेर्नुभयो भने चाहिँ सरदर 1500 बिरामीहरूको प्रयोगशाला सेवा लिनुहुन्छ भने त्यस अन्तर्गत हामीले जाँच गरिने टेस्टहरूको सङ्ख्या त लगभग 10,000को हाराहारी हुन्छ पर मन्थ चाहिँ। हाम्रो ल्याब सेवा चाहिँ 24 आवर सञ्चालन भइरहेको छ। हामी 24 घन्टा प्रयोगशाला सेवा सञ्चालन गरेका छौँ। यसले गर्दाखेरि हामी कहाँ आउने सुत्केरी भयो होइन, अपरेसन गर्नुपर्ने अपरेसनका बिरामीहरू, इमर्जेन्सीमा आउने आकस्मिक बिरामीहरूका लागि पनि प्रयोगशाला सेवा चाहिँ हामीले नियमित रूपमा सञ्चालन गरेका छौँ। यो ठाउँमा हामीले गर्न नसकिएका केही टेस्टहरू, एउटा हामीले गर्नै पर्ने तर नसकिएको, भौतिक पूर्वाधार मेन पावरको कमीका कारणले गर्न नसकिएको भनेको एउटा चाहिँ कल्चर हो, पिसाबको कल्चर। त्यसको लागि मात्रै हामीले बाहिर बिरामीहरूलाई चाहिँ हामीभन्दा माथिल्लो लेभलको अस्पतालमा पठाउँछौँ। नजिकै पनि छ, बुटोल अप्पर रिजनल हस्पिटलमा चाहिँ पठाइन्छ। अनि त्यो बाहेक अरू हामी कहाँ नहुने धेरै एडभान्स टेस्टहरूको लागि मात्रै हामी रिफर गर्छौँ, नभए अधिकांश हामी कहाँ आउने बिरामीहरूको जाँच चाहिँ सबै यहीँ गरिन्छ। उपकरण यो लेभलको अस्पतालमा चाहिने उपकरणहरू चाहिँ लगभग फुलफिलै छ, त्यस्तो कम भएर सेवा प्रवाहमा अवरोध आएको चाहिँ छैन। जुन लेभलको हाम्रो 15 बेडेड अस्पताल हो नि त, नगर अस्पताल हो, यो नगर अस्पतालका लेभलमा हुने टेस्टहरू भन्दा पनि माथिल्लो लेभलको टेस्टहरू हामीले गरिराखेको अवस्था हो।
यसैगरी बाणगंगा नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा समय समयमा विभिन्न स्वास्थ्य शिविर पनि सञ्चालन हुँदै आएका छन्। गत माघ 12 गते पिपरा अस्पतालमा सञ्चालन गरिएको प्रजनन स्वास्थ्य रुग्णताको एकीकृत स्क्रिनिङ तथा व्यवस्थापन शिविर सम्बन्धमा जानकारी दिँदै महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर जागेत्री खनाल।
आजको हाम्रो यो शिविर भनेको चाहिँ पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ प्रोग्राम हो। पाठेघरको मुखमा हुने क्यान्सर चाहिँ हामीले चेक जाँच गर्ने दुई तिनवटा उपाय हुन्छ, दुई तिनवटा भन्दा बढी उपाय हुन्छ। त्यसमध्ये एउटा चाहिँ हामीले VIA भनेर भन्छौँ, जुन चाहिँ आज हामीले हेऱ्यौँ। त्यसमा चाहिँ हामीले के हेर्छौँ भने पाठेघरको मुखमा क्यान्सर भएको छ छैन अथवा क्यान्सर हुने लक्षणहरू छ छैन भनेर सबै हेर्छौँ होइन। त्यो हेर्दाखेरि आज कतिपय केसमा पोजिटिभ भन्दा पनि कुनै डाउट लागेको केसहरूलाई चाहिँ हामीले पछि गएर फेरि हेर्नलाई पनि बोलाएका छौँ। अर्को भनेको पाठेघरको मुखमा त्यसरी हेर्दाखेरि मासु पलाएको केसहरू पनि धेरै भेटिएको छ। अर्को आङ खसेको भन्छौँ हामीले, यो पाठेघर खसेको केसहरू पनि अलिअलि भेटेको छौँ। त्यस्तो केसहरूलाई पनि पछि गएर अपरेसन गर्नुपर्नेलाई अपरेसन गर्ने, चुरा राख्न मिल्नेलाई चुरा राख्ने, अथवा एक्सर्साइजले गर्दाखेरि निको हुने केसहरू छन्, त्यस्तो केसहरू पनि हामीले स्क्रिनिङ गरेका छौँ। यो भनेको अब 20-21 वर्ष कटिसकेको महिलाहरूले गराउनु पर्ने हरेक वर्ष अथवा हरेक 3 वर्ष जाँच हेरी हेरी फरक फरक तरिकाको जाँच हुन्छ। कुन चाहिँ जाँच गराइएको छ त्यही अनुसार कुनै कुनै जाँच हरेक वर्ष, कुनै कुनै 3-3 वर्ष, कुनै कुनै 5-5 वर्षमा गर्नुपर्ने जाँच हुन्छ। त्यही भएर यो भिआई चाहिँ लगभग लगभग 3-3 वर्षमा गराउँदा पनि पुग्छ। यही सम्बन्धी हाम्रो थियो। लगभग लगभग 120 जना केस हेऱ्यौँ। पोजिटिभ भनेर त्यस्तो हामीले क्यान्सरै भएको केसहरू चाहिँ एउटा पनि भेटाएनौँ, तर अलिकति डाउट लागेको केसहरू चाहिँ छन्। अनि पाठीघर खसेको, आङ खसेको केसहरू पनि अलिअलि भेटाएको छौँ। त्यसलाई पनि हामीले बोलाएर मिल्यो भने पछि यही कार्यक्रम अन्तर्गत अपरेसन गर्नको लागि पनि थप के अरे अपरेसन गर्ने थप जाँच गर्नलाई चाहिँ पछिलाई फेरि बोलाएका छौँ।
दर्शक महानुभावहरू, बाणगंगा नगरपालिकासँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम पालिका सरोकारको आजको अङ्क यहीँ समाप्त हुन्छ। आजको कार्यक्रममा हामीले नगरको एक महत्त्वपूर्ण सूचना, स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलसँगको विशेष कुराकानी तथा पिपरा अस्पताल सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गरेका छौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः भेट्नेछौँ। म शोभा भुसाल अहिलेका लागि बिदा हुन्छु। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।